भगवते वासुदेवाय। आज हामी श्रवण गर्न जाँदैछौँ सत्यनारायण व्रतकथा नेपालीमा। यो सत्यनारायण व्रतकथाको महत्व निकै ठूलो रहेको छ। त्यसमाथि पनि कलियुगमा सबैभन्दा ठूलो महत्व चाहिँ सत्यनारायण भगवानको रहेको छ। किनभने हामी लामो समय पूजापाठलाई समय दिन पनि सक्दैनौँ र दिइरहेका पनि छैनौँ, अथवा दिए पनि छोटो समयमा तप गरेर निकै ठूलो फलहरू प्राप्त गर्नका लागि चाहिँ स्कन्द पुराणमा बताए अनुसार चाहिँ सत्यनारायणको व्रत कथा हो भनेर बताइएको छ। जसले पनि श्री सत्यनारायण भगवानको व्रत गर्छ त्यसले दुःख सबै उसका चाहिँ नाश गर्छ, उसको दुःखहरू सबै नाश हुन्छन्। त्यस्तै धन धान्य समृद्धि हुन्छ, सौभाग्यवान हुन्छ तथा सन्तान प्राप्ति अथवा सन्ततिको प्राप्ति पनि हुने गर्दछ। त्यस व्यक्तिको सबै ठाउँमा विजय हुन्छ भनेर चाहिँ स्कन्द पुराणमा बताइएको छ। आज हामी यसै अन्तर्गत रहेर सत्यनारायण भगवानको व्रत कथाको मात्रै सुन्नेछौँ, त्यो पनि नेपालीमा सुन्नेछौँ र पूजापाठ र पूजन सामग्रीका लागि म अर्को भिडियो लिएर फेरि उपस्थित हुनेछु। तपाईहरू सबैलाई हाम्रो सनातन युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु र हाम्रो च्यानल हजुरहरूलाई मनपर्छ भने लाइक, सेयर र सब्सक्राइब गरिदिनु होला भन्दै ढिला नगरी आज हामी कथा तर्फ प्रवेश गरौँ। प्राचीन कालमा चाहिँ सबैको हित हुने कार्यमा नित्य संलग्न रहने शौनकादि ऋषिहरू सुन्दर नैमिषारण्य नाम गरिएको पुण्य क्षेत्रमा सुन्दर सभा गरी बसिरहेका थिए। त्यसै समयमा तेजस्वी यशस्वी व्यासजीका शिष्य सुतजी आफ्ना शिष्यहरूको साथमा चाहिँ भगवान हरिको स्मरण गर्दै त्यस सभामा आइपुग्नुभयो। सम्पूर्ण शास्त्रमा निपुणता प्राप्त गरेका श्री सुतजीको आगमनलाई देखेर तपस्या नै धन भएका सम्पूर्ण शौनकादि ऋषिहरू उहाँको स्वागतका निम्ति चाहिँ उठे। सबै धर्मका ज्ञाता सुतजीले पनि विष्णुका परम भक्त ती मुनिहरूलाई भुइँमा लम्पसार परेर आदरपूर्वक साष्टाङ्ग दण्डवत गर्नुभयो। शिष्यगणहरूले घेरिएका मुनिमा श्रेष्ठ सुतजीले चाहिँ सभाको बीचमा ऋषिहरूले दिनुभएको आसनमा बस्नुभयो। मुनिहरूमा श्रेष्ठ शौनक ऋषिले हात जोडेका विनम्र भावले त्यो पवित्र आसनमा बस्नुभएका श्री सुतजीलाई यो वचन भन्नुभयो। ज्ञाता हे विद्वान सुतजी, कलियुग प्रारम्भ भएपछि कुन उपायले मनुष्यहरूको भगवानमा भक्ति लाग्नेछ? कलियुगमा सम्पूर्ण मनुष्यहरू पाप कर्ममा लिप्त हुनेछन्, वेद विद्यादि अध्ययन गर्ने कोही पनि हुने छैनन्। तसर्थ त्यस्ता मनुष्यहरूको कल्याण कसरी होला? तब चाहिँ कलियुगमा प्राणीहरू अन्नमा नै आश्रित हुनेछन्। धेरै जसो प्राणीहरू अल्पायु, दरिद्र स्वभावका र अनेक प्रकारका पीडामा चाहिँ ग्रसित हुनेछन्। त्यसैले धर्म प्रयास नै साध्य छ भन्ने कुरा शास्त्रमा बताइएको छ भनेर विद्वान ब्राह्मणहरूले भनेका छन्। त्यसैले कलियुगमा कुनै पनि व्यक्तिहरू धर्ममा प्रवृत्ति हुने छैनन्, किनकि उनीहरू परिश्रमले गरिने धार्मिक कार्यमा कष्ट देख्नेछन् र पर परै भाग्नेछन्। धर्म विरुद्ध पाप कर्ममा प्रवृत्ति भएका मनुष्यहरूको वंश समेत नष्ट हुनेछन्। हे सुतजी, थोरै परिश्रमले, धेरै धनले र थोरै समयले जसरी पुण्य मिल्छ, हे सुतजी, थोरै परिश्रमले, थोरै धनले र थोरै समयले जसरी पुण्य मिल्न सक्छ, त्यस्तो उपाय चाहिँ हामीलाई बताइदिनुहोस्। जसका उपदेशले गर्दा मनुष्यले पुण्य कर्म अथवा पाप कर्म गर्दछ, यो उपदेश गर्ने मनुष्य पनि त्यस पुण्य कर्म र पाप कर्मको भागी हुनेछ भन्ने कुरा शास्त्रमा निश्चयपूर्वक बताइएको छ। पुण्य सम्बन्धी ज्ञानको उपदेश गर्ने, प्राणीहरूमा दया राख्ने, छलकपट केही नगर्ने र पाप कर्म नगर्नेसँग विरोध नगर्ने, यी चार प्रकारका मनुष्य विष्णु भगवानकै समान हुन्छन्। जो मनुष्य ज्ञानी भएर पनि अरूलाई उपदेश गर्दैन, त्यस्तो मनुष्यसँग ज्ञान रूपी भगवान विष्णु कहिल्यै पनि प्रसन्न हुनुहुने छैन। जुन मनुष्यले ज्ञान रूपी रत्नादि दिएर होस् अथवा धन दिएर होस् अर्कालाई सन्तुष्ट पार्दछ, त्यो मनुष्यको रूप धारण गरेको व्यक्ति साक्षात् हरि नै हो। ऋषिले भने, हे महामुनि, कुन व्रतले अथवा कुन तपस्याले मनोवाञ्छित फल प्राप्त हुन्छ त्यसका बारेमा म सुन्न चाहन्छु। हजुरले त्यसका बारेमा पनि उपदेश गर्नुहोस्।
हे मुनिश्रेष्ठ, भगवान एवं वेद सम्बन्धी पारंगत तपाईँ, हे मुनिश्रेष्ठ, तपाईँ यो कुरा बताउन तपाईँ बाहेक अरू कसैले पनि सक्दैनन्। तपाईँलाई व्यासजीले राम्रोसँग शास्त्र ज्ञान सिकाउनु भएको छ। मुनिमा श्रेष्ठ हे शौनक, तपाईँ धन्य हुनुहुन्छ, किनभने प्रतिक्षण सम्पूर्ण प्राणीहरूको हित नै चाहनुहुन्छ। हे शौनकजी, तपाईँले जुन कुरा सोध्नुभयो त्यसको उत्तरको रूपमा म एउटा पाप नाश गर्ने कथा भन्दछु, जुन कथा सुनेर प्राणीहरूले संसारबाट हुने ठुलो भएर विपत्तिबाट चाहिँ छुटकारा पाउनेछन्। यो थियो पहिलो अध्याय। दोस्रो अध्याय सुरु हुन्छ। सुतजी भन्नुहुन्छ, एकपटक नारद संसारका प्राणीहरूको हित गर्नका लागि अनेक लोकहरूमा भ्रमण गर्दै मर्त्यलोकमा पनि पुग्नुभयो। मर्त्यलोकका प्राणीहरू अनेक प्रकारका योनिमा उत्पन्न भएर आफ्ना आफ्ना कर्म अनुसार विविध प्रकारका पीडाहरू दुखी छन् भन्ने थाहा पाएपछि कुन उपायले यिनीहरूलाई दुःख कष्ट छिट्टै नाश होला भनेर सोचेर नारद चाहिँ भगवान विष्णुको लोकमा जानुभयो। त्यहाँ आफ्ना प्रतिभाले प्रकाशित चार हातमा क्रमशः शङ्ख, चक्र, गदा र पद्म धारण गरेका वनमालाले विभूषित देवताहरूका स्वामी भगवान विष्णुलाई देखेर नारदजीले स्तुति गर्नुहुन्छ। नारदजी भन्नुहुन्छ, वाणी र मनबाट पर रहनुभएका अर्थात् वर्णन र ध्यान गर्न नसकिने अनन्त शक्तिले सम्पन्न आदि मध्य र अन्तरहित रागादि दोषहरूले शून्य समस्त गुणहरूलाई उत्पन्न गर्ने सम्पूर्ण सृष्टिका आदि कारण भक्तहरूका कष्टनाशक भगवान विष्णुलाई चाहिँ मेरो नमस्कार छ, मेरो प्रणाम छ। यस्तो स्तुति सुनेर भगवान विष्णुले नारदजीलाई भन्नुभयो, हे नारद, तिमी किन यहाँ आएका हौ? तिम्रो मनमा के छ त्यो सबै भन, म उपाय बताउने छु। तब नारदजी भन्नुहुन्छ, भगवान मृत्युलोकमा आफ्ना पाप कर्मद्वारा विभिन्न योनिमा उत्पन्न भएका सबै प्राणीहरूले धेरै प्रकारका दुःख पीडाहरू भोगिरहेका छन्। हे नाथ, कुन सानो उपायले ती प्राणीहरूको दुःख नाश होला? यदि हजुरको ममाथि कृपा छ भने यो बारेमा म विस्तारपूर्वक सुन्न चाहन्छु, कृपा गरेर मलाई बताउनुहोस्। तब भगवानले भन्नुहुन्छ, हे प्यारा नारद, संसारका कल्याण गर्नका निम्ति तिमीले धेरै राम्रो प्रश्न गर्यौ। एउटा व्रत छ जुन व्रत गर्नाले प्राणीहरू माया मोहबाट मुक्त हुन्छन्। म त्यस व्रतको बारेमा तिमीलाई सुनाउँदछु, तिमी ध्यान दिएर सुन। हे प्यारा नारद, स्वर्ग र मृत्युलोकमा दुर्लभ भगवान श्री सत्यनारायणको एउटा महान पुण्यप्रद व्रत छ। तिमीलाई मेरो विशेष स्नेह भएका कारणले म त्यस व्रतको बारेमा तिमीलाई नै भन्न लागिरहेको छु, तिमीले ध्यान दिएर सुन। राम्रोसँग भक्ति र श्रद्धापूर्वक जसले भगवान श्री सत्यनारायणको व्रत गर्दछ उसले यो लोकमा सुख प्राप्त गरेर परलोकमा पनि मोक्ष प्राप्त गर्दछ। भगवानको त्यस प्रकारको वचन सुनेर नारद मुनिले भन्नुभयो, प्रभु, त्यस व्रतको फल के हो? त्यसको विधि विधान के हो? त्यस व्रतलाई कसले गर्यो? त्यस व्रतलाई कहिले गर्ने? यो सबै मलाई विस्तारपूर्वक बताउनुहोस्। त्यस पछाडि भगवान भन्नुहुन्छ, श्री सत्यनारायणको व्रत गर्नाले दुःख सबै नाश हुन्छ, धन धान्यको समृद्धि हुन्छ, सौभाग्य र सन्तान प्राप्तिका लागि अनि सबै ठाउँमा विजय प्राप्त गर्नका लागि यो व्रतको महिमा निकै ठुलो रहेको छ। यसलाई जुनसुकै दिनमा श्रद्धा र भक्तिले युक्त भएर सायंकालमा धर्ममा तत्पर रहेर मनुष्यले ब्राह्मण र बन्धु बान्धवहरूका साथमा श्री सत्यनारायण भगवानको व्रत गर्न सक्छ। नैवेद्यका रूपमा उत्तम कोटिका भोजनीय पदार्थहरू जस्तै केराको फल, घिउ, दुध, गहुँको पिठो, चिनी नपाए गुड इत्यादि। यस्तो गर्नाले मनुष्यहरूको अभिलाषाहरू अवश्य नै पूर्ण हुन्छ र विशेष रूपले यो कलियुगमा सबैभन्दा सानो उपायले निकै ठुलो पुण्य प्राप्त गर्नु छ भने यो व्रत निकै प्रभावकारी रहन्छ। सुतजीले भन्नुभयो, तृतीय अध्याय। अब सुतजी भन्नुहुन्छ, हे ऋषिहरू, अब म पूर्वकालमा जसले यस सत्यनारायण व्रतलाई गर्यो त्यस विषयलाई विस्तारपूर्वक भन्दछु, तपाईहरू सुन्नुहोस्। रमणीय काशी नगरमा कुनै एउटा अत्यन्त निर्धन ब्राह्मण बस्दथे। भोक र प्यासले व्याकुल भएका ती ब्राह्मण दिनदिनै पृथ्वीमा भ्रमण गर्दथे। ब्राह्मणका प्रिय भगवानले ती दुखी ब्राह्मणलाई देखेर वृद्ध ब्राह्मणको रूप धारण गरेर तिनलाई आदरपूर्वक सोध्नुभयो, हे ब्राह्मण, प्रतिदिन अत्यन्तै दुखी भएर किन पृथ्वीमा भ्रमण गरिरहेका छौ? यस बारेमा मलाई भन, म तिम्रो कुरा सुन्न चाहन्छु। त्यस पछाडि ब्राह्मणले भने, हे सर्वव्यापक भगवान, म अत्यन्तै गरिब ब्राह्मण हुँ। भिक्षाका लागि दिन प्रतिदिन म पृथ्वीमा घुम्दछु। मेरो यो दरिद्रलाई नष्ट गर्ने हजुरले कुनै उपाय जान्नु भएको छ भने मलाई बताइदिनुहोस्। त्यस पछाडि वृद्ध ब्राह्मण भन्नुहुन्छ, हे ब्राह्मण, सत्यनारायण भगवानले मनोरथ अनुसारको फल दिनुहुन्छ। तिमी भगवान श्री सत्यनारायणको विधिपूर्वक व्रत गर, जसलाई गर्नाले सबै कष्टहरूबाट मनुष्य मुक्त हुन्छ। यस प्रकार व्रतको विधान समेत राम्रोसँग बताएर वृद्ध ब्राह्मण रूप भगवान विष्णु अन्तर्ध्यान हुनुभयो। ती वृद्ध ब्राह्मणले जसरी व्रतको बारेमा त्यस भने त्यसरी नै म व्रत गर्नेछु भनेर मनमा चिन्तन गर्दै ती दरिद्र ब्राह्मण रातभरि निदाउन सकेनन्। अघिल्लो दिन बिहानै उठेर श्री सत्यनारायण भगवानको व्रत गर्छु भनेर मनमा सङ्कल्प गर्दै ब्राह्मण भिक्षा लिन गए। त्यस दिन ब्राह्मणले भिक्षामा धेरै नै धन पाए। त्यस धनले आफ्ना बन्धुबान्धवका साथ रहेर तिनले भगवान श्री सत्यनारायणको व्रत गरे। यस व्रतको प्रभावले ब्राह्मण सबै दुःखहरूबाट मुक्त भएर समस्त सम्पत्ति एवं धन वैभव प्राप्त गरे। त्यस दिनदेखि प्रत्येक महिना उनले श्री सत्यनारायणको व्रत गरेर अन्त्यमा सबै पापहरूबाट मुक्त भएर मोक्ष पनि प्राप्त गरे। हे ब्राह्मण, पृथ्वीमा जुन मनुष्यले श्री सत्यनारायणको व्रत गर्दछ उसले तत्काल नै समस्त पापहरूबाट मुक्ति पाउँछ, उनका सबै पापहरू नष्ट हुन्छन्। यस प्रकार भगवान श्री सत्यनारायणले जे भन्नुभयो त्यो सबै मिली हजुरहरूलाई सुनाए। अब अरू के भनौँ? अब सुरु हुन्छ चतुर्थ अध्याय। चतुर्थ अध्यायमा चाहिँ ऋषिहरूले भने, हे मुनि, यस पृथ्वीमा ती ब्राह्मणको मुखबाट सुनेर त्यस व्रतलाई कसले गर्यो? हामीहरू त्यसका बारेमा पनि सुन्न चाहन्छौँ, किनकि यस व्रतमा हाम्रो श्रद्धा बढिरहेको छ। श्री सुतजीले भन्नुभयो, हे ऋषिगण, पृथ्वीमा जसले यस व्रतलाई गरियो त्यस विषयमा हजुरहरूले ध्यान दिएर सुन्नुहोस्। एकपटक ती ब्राह्मण आफ्नो सामर्थ्य अनुसार आफ्ना बन्धुबान्धवहरूको परिवारमा व्रत गर्नका लागि तयार हुँदै थिए। त्यसै बेला एउटा बानिया दाउरा बेच्न त्यहाँ आइपुग्यो। ती बानिया बाहिर दाउरा राखेर ब्राह्मणको घरमा गए। भोक र प्यासले व्याकुल भएका ती दाउरा बेच्ने बानियाले ब्राह्मणलाई व्रत गरेको देखेर प्रणाम गरेर चाहिँ सोधे। ब्राह्मणलाई नमस्कार गरेर तिनले सोधे, प्रभु, हजुरले यो के गर्दै हुनुहुन्छ? यो गर्नाले के फल पाइन्छ? यस विषयमा मलाई पनि विस्तारपूर्वक भन्नुहोस् न, म पनि एकदमै सुन्न चाहन्छु। तब ब्राह्मणले भने, यो भगवान श्री सत्यनारायणको व्रत हो। यस व्रतलाई गर्नाले सबै दुःख दरिद्रता आदि नष्ट भएर चिताएको सबै कामनाहरू पूर्ण हुन्छन्। यस व्रतको प्रभावले नै मलाई पुत्र पौत्र र धन धान्य आदि सबै प्राप्त भए। यस प्रकारको वचन सुनेपछि ती बानिया पानी पिएर र प्रसाद ग्रहण गरेर आफ्नो नगरतिर लागे। श्री सत्यनारायण भगवानको यो महिमा सुनेर ऊ मनमा धेरै कुरा सोच्दै नगरतिर गयो। आज दाउरा बेचेर म पनि जति पैसा कमाउँछु त्यस पैसाले भगवान श्री सत्यनारायणको व्रत गर्नेछु। यस प्रकार मनमा चिन्तन गर्दै दाउरा शिरमा राखेर सुन्दर नगरतिर लाग्यो। यहाँ धनी मान्छेहरू बस्दथे त्यो नगरमा। त्यस दिन दाउरा विक्रेताले 2 गुणा बढी पैसा कमायो। त्यसपछि खुसी भएर पाकेका केरा, चिनी, घिउ, दुध, गहुँको पिठो यी सबै वस्तुहरूलाई सवा सवा सेर गरेर घरमा ल्यायो। त्यसपछि आफ्ना बन्धुबान्धवहरूलाई बोलाएर विधिविधानले भक्तिपूर्वक भगवान श्री सत्यनारायणको चाहिँ व्रत गरियो। भगवान श्री सत्यनारायणको व्रतको प्रभावले गर्दा त्यो काठ बेच्ने बानिया पुत्र पौत्र धन सम्पत्ति सम्पन्न गर्यो र पृथ्वी लोकमा अनेक प्रकारका सुख प्राप्त गरेर अन्त्यमा उसले चाहिँ वैकुण्ठ लोक पनि प्राप्त गर्यो। अब पञ्चम अध्यायमा चाहिँ सुतजी भन्नुहुन्छ, हे श्रेष्ठ मुनि, अब म अगाडिको कथा सुनाउँछु, हजुरहरू सुन्नुहोस्। प्राचीन कालमा उल्कामुख गरेका अत्यन्त बलवान एकजना राजा थिए। ती जितेन्द्रिय, सत्यवादी तथा अत्यन्त बुद्धिमानी थिए। ती राजा प्रतिदिन मन्दिर गएर ब्राह्मणहरूलाई धन सम्पत्ति दिएर सन्तुष्टि पनि पार्दथे। कमलको जस्तो मुख भएकी, शील विनय सदाचारी गुणहरूले सम्पन्न भएकी सुन्दरी पतिपरायणा आफ्नी पत्नीसँग बसेर राजाले भद्रशिला नदीको तटमा श्री सत्यनारायणको व्रत गर्दै थिए। त्यसै समयमा व्यापारका लागि अनेक प्रकारका धनराशिले परिपूर्ण आफ्नो डुङ्गा भद्रशिला नदीको तटमा राखेर साधु नामका बानिया राजाको नजिक गएर त्यस व्रतलाई गरेको देखेर विनयपूर्वक राजाले सोधे, हे राजन, हजुरलाई भक्तिपूर्वक यो के गर्दै हुनुहुन्छ? कृपया मलाई पनि बताउनुहोस्, म पनि एकदमै सुन्न चाहन्छु। राजाले भने, हे साधु वैश्य, पुत्रादिहरूको प्राप्तिका लागि आफ्ना बन्धु बान्धवसँग मिलेर आतुल तेजले सम्पन्न भएका भगवान विष्णुको व्रत गरिरहेको छु। राजाको कुरा सुनेर बानियाले आदरपूर्वक भने, यस बारेमा मलाई सबै कुरा बताउनुहोस्। हजुरले भने अनुसार म पनि यस व्रतलाई गर्नेछु। मेरो पनि कुनै सन्तति छैनन्, यस व्रतबाट अवश्य नै सन्तति प्राप्ति हुनेछन्। यस प्रकार मनमा विचार गरेर व्यापारबाट निवृत्त भएर आनन्दपूर्वक आफ्नो घरतिर गयो। आफ्नै पत्नीलाई सन्तानदायक यस व्रतको बारेमा सबै कुरा चाहिँ बतायो र भन्यो, यस व्रतलाई म तब गर्नेछु जब मेरो सन्तान हुनेछ। लीलावती जुन दिन बानियाको साथमा थिइन् त्यति बेला यो सबै कुरा बनियाले आफ्नो पत्नीलाई भन्यो। मासिक धर्मले निवृत्ति भएर आफ्ना पतिसँग लीलावती आनन्दमग्न थिइन्। भगवान श्री सत्यनारायणका प्रसादले तिनी गर्भवती पनि भइन्। 10 महिनामा उसलाई चाहिँ कन्या रूपी रत्न प्राप्त भयो। ती कन्या दिन प्रतिदिन शुक्ल पक्षको चन्द्रमा झैँ बढ्दै गइन्। मातापिताले नामकरण संस्कार गरेर आफ्नो नाम कलावती राखे। तब लीलावतीले आफ्ना पतिसँग मधुर वचनले भनिन्, हजुरलाई पहिला जुन व्रतको संकल्प लिनुभएको थियो त्यस व्रतलाई किन गर्नुहुन्न? साधुले भने, हे प्रिय, म यो व्रत पुत्री विवाहको समयमा गर्नेछु। यस प्रकार भनेर आफ्नी पत्नीलाई सम्झाउँदै बनिया व्यापार गर्नतर्फ नगरतिर लाग्यो। कलावती पिताको घरमा हुर्किँदै गइन्। त्यसपछि धर्मज्ञ साधुले नगरमा आफ्ना सखीहरूको साथमा खेल्दै गरेकी कलावती कन्यालाई विवाह योग्य ठानेर आपसमा मन्त्रणा गर्दै विवाह योग्य वर खोज्नका लागि आफ्नो दूतहरू पठाए। साधुको आज्ञा पालन गरेर दूत काञ्चन नगरमा गए। त्यस ठाउँमा दूतले एउटा बनियाका पुत्र लिएर आए। साधुले वाणिज्य पुत्रलाई सुन्दर र गुण सम्पन्न देखेर आफ्ना जातिका मान्छेलाई र आफ्ना बन्धु बान्धवलाई बोलाएर सन्तुष्ट चित्त भएर विधि विधानले वाणी पुत्रको हातमा कन्यादान दिए। त्यस समयमा साधु बनियाले दुर्भाग्यवश सत्यनारायणको व्रतलाई गर्न बिर्से। त्यसपछि भगवान श्री सत्यनारायण अत्यन्त क्रोधित हुनुभयो। व्यापारका कार्यमा कुशल साधु बनिया आफ्नो ज्वाइँलाई साथमा लिएर व्यापार गर्नतर्फ लागे। समुद्र तटमा रहेको रत्नसा नामक नगरमा पुगेर बनियाले आफ्ना ज्वाइँसँगै सिन्धु नदीको नजिकै व्यापार गर्न लागे। ती दुवै चन्द्रकेतु राजाको सुन्दर नगरमा गए। त्यही समयमा भगवान श्री सत्यनारायणले, हे साधु बनिया, त भ्रष्ट प्रतिज्ञ रहेछस्, तँलाई कष्ट हुनेछ भन्दै श्राप दिनुभयो। एक दिन चोरले राजाको धन चोरेर त्यहाँ आइपुग्यो जुन ठाउँमा ती दुवैजना बसेका थिए। आफ्नो पछि पछि सिपाही दौडिरहेको देखेपछि भयभीत भएर चोरले बनिया भएको ठाउँमा धन छोडेर अर्को ठाउँतिर भाग्यो। जहाँ ती सज्जन बनिया थिए त्यही ठाउँमा सिपाहीहरू आइपुगेर राजाको धनलाई त्यस ठाउँमा देखेर यिनै चोर हुन् भनेर दुवै हात बाँधेर सैनिकहरूले तिनलाई राजाको नजिक लिएर गए। सैनिकहरू प्रसन्न भएर राजालाई भने, हे राजन, हामीले दुई चोरलाई समातेर ल्याएका छौँ, हजुरले तिनीहरूलाई हेरेर हामीलाई आज्ञा दिनुहोस्। राजाले विचारै नगरी आदेश दिए, दुवै चोरलाई बलियो गरी बाँधेर अग्लो किल्ला भएको जेलमा हालिदिनु। भगवान श्री सत्यनारायणको मायाले गर्दा तिनीहरूको वचन कसैले पनि सुनेनन् र तिनीहरूको सबै धन राजा चन्द्रकेतुले लिए। भगवान श्री सत्यनारायणको श्रापले उनकी पत्नी पनि अत्यन्त दुखी भइन्। घरमा जति पनि धन थियो त्यो सबै चोरहरूले चोरेर लगे। लीलावती मानसिक शारीरिक रोग र भोक प्यासले अत्यन्त दुखी भइन्। भोजनको चिन्ताले प्रत्येक घर घरमा दिनरात घुम्न थालिन्। कलावती पनि दिनदिनै घुम्न थालिन्। एक दिन भोक र प्यासले व्याकुल भएर ब्राह्मणको घरमा पुगिन्। त्यहाँ सत्यनारायणको पूजा भइरहेको थियो। त्यही बसेर कथा सुनेर उनले भगवान श्री सत्यनारायणसँग वर मागिन्। प्रसाद खाएर राति कलावती आफ्नो घर आइन्। माताले प्रेमपूर्वक आफ्नो छोरीलाई भनिन्, छोरी, तिमी राति कहाँ थियौ? तिम्रो मनमा के छ? माताको यस्ता कुरा सुनेर कलावतीले आफ्नी आमालाई भनिन्, हे माता, मैले ब्राह्मणको घरमा मनोवाञ्छित फल दिने एउटा व्रत गरेको देखेँ। आफ्नी छोरीको त्यस्तो कुरा सुनेर लीलावती व्रत गर्न तयार भइन्।
बनियाकी पत्नीले व्रत गरिन् र आफ्ना बन्धु बान्धवसँग श्री सत्यनारायणको कथा पनि सुनिन्। भगवान श्री सत्यनारायणको अगाडि प्रार्थना गरेर भनिन्, मेरा पति र ज्वाइँ छिट्टै नै आउन्। मेरो पति र ज्वाइँको जे पनि अपराध छ त्यस अपराधलाई हजुरले क्षमा गर्नुहोस्। यस व्रतबाट प्रसन्न भएर हे श्री सत्यनारायण, राजा चन्द्रकेतुलाई सपनामा भन्नुहुन्छ, हे राजन, तिम्रा ती दुई कैदीलाई भोलि बिहानै छोडिदिनु। भगवान सत्यनारायणले भन्नुभयो, तिनीहरूको सबै धन दिनु, नदिएमा तिम्रो पुत्रसहित राज्य नाश गरिदिनेछु। राजालाई यस प्रकारको वचन भनेर भगवान अन्तर्ध्यान हुनुभयो। प्रातःकाल राजाले आफ्ना मन्त्री तथा मित्रजनहरूलाई सभामा बसेर राति देखेको सपना सबै सुनाए। जुन दुई बनियाहरू कैदी रूपमा जेलमा छन् तिनीहरूलाई छाडिदिनु भन्ने आज्ञा भयो। राजाको यस प्रकारको आदेश पाएर सैनिकहरूले बनियाहरूको हातमा लगाएको हत्कडी निकालेर जेलबाट बाहिर ल्याएर विनम्रतापूर्वक राजाको नजिकै लगे। ती दुई बनियाले पनि राजा चन्द्रकेतुलाई प्रणाम गरे। पहिलाको सबै वृत्तान्त याद गर्दै भयभीत हुँदै तिनीहरूले केही पनि भनेनन्। राजाले ती दुई बनियालाई देखेर प्रेमपूर्वक भने, तिमीहरूले भाग्यवश धेरै नै दुःख पायौ, अब कुनै दिन कुनै पनि डर छैन भनेर ती दुईलाई बन्धन मुक्त गरी राजाले छाडिदिए। वस्त्र अलंकार आदि दिएर पुरस्कृत गरेर दुईलाई राजाले खुसी पारेर आफ्नो मधुर वाणीले भने, पहिला जुन धन राजाले लिएका थिए त्यसको दुई गुणा धन दिएर राजाले भने, हे साधु बनिया, तिमीहरू अब निश्चिन्त भएर घर जाऊ। ती साधु बनियाले पनि राजालाई प्रणाम गरेर भने, हजुरको महलबाट हामी जान्छौँ भनेर ती व्यापारीहरू आफ्ना घरतर्फ लागे। सुतजी भन्नुहुन्छ, साधु बनियाले मङ्गलचरण गरेर यात्राको आरम्भ गरेर ब्राह्मणहरूलाई धन दिएर आफ्नो नगरमा प्रवेश गरे। बनिया केही टाढा गएका मात्रै थिए। त्यस समयमा भगवान श्री सत्यनारायणले दण्डी साधुको रूप धारण गरेर सोध्नुभयो, हे साधु, तिम्रो डुङ्गामा के छ? त्यो समयमा दुवैजना धनको घमण्डले उन्मुक्त भएर हाँसिरहेका थिए। तिनले भने, हे दण्डी साधु, तिमीलाई किन सोधिरहेका छौ कि हाम्रो धन लिन चाहन्छौ? मेरो डुङ्गा लता पत्र आदिले परिपूर्ण छ। त्यस प्रकार साधुको निष्ठुर वचन सुनेर तिम्रो वचन सत्य होस् भनी दण्डी त्यहाँबाट छिट्टै अन्यत्र गएर केही टाढा गएर सिन्धु नदीको किनारमा बसे। दण्डी स्वामी गएपछि बनियाले आफ्नो नित्य कर्म सकेर डुङ्गामा हेर्दा त डुङ्गामा माथि तैरिरहेको देखे। यस प्रकार विचित्र दृश्य देखेर साधु आश्चर्यचकित भए। डुङ्गामा लता पत्रादिहरूले देखेपछि मूर्छित भएर जमिनमा लड्यो। होसमा आएपछि बनिया साधु अत्यन्त नै चिन्तित भयो। तब उसले ज्वाइँलाई भने, हजुर किन शोक गर्दै हुनुहुन्छ? ती दण्डी स्वामीले हजुरलाई श्राप दिए। ती सबै थोक गर्नमा समर्थ छन्, यसमा कुनै पनि सन्देह छैन। त्यसैले हजुर उनको शरणमा जानुहोस्, तिनले सबै प्रकारका मनोरथहरू पुरा गर्नेछन्। ज्वाइँका वचन सुनेर साधु बनिया दण्डी स्वामीको नजिकै गएर भक्तिपूर्वक दण्डीलाई प्रणाम गरेर आदरपूर्वक भन्न लागे, मैले हजुरको अगाडि जे पनि अपराध गरेँ त्यसलाई क्षमा गर्नुहोस् भन्दै बारम्बार प्रणाम गरेर बनिया दुखी भए। साधुले विलाप गरेको देखेर दण्डी स्वामीले भन्नुभयो, नरौ, मेरो कुरा सुन। तिमीले मेरो पूजालाई भुलेर बारम्बार दुःख पाइरहेका छौ। भगवानको यस कुरालाई सुनेर ती बनियाले स्तुति गर्न लागे। साधुले भने, हजुरको मायाले मोहित ब्रह्मा आदि देवताहरूको पनि हजुरको गुण र रूपलाई जान्दैनन्। यही नै आश्चर्यको कुरा छ। म मूर्ख हुँ, हजुरको मायाले मोहित छु, त्यसैले मैले हजुरलाई कसरी जान्न सक्छु? हजुर मबाट प्रसन्न हुनुहोस्। म आफ्नो शक्ति अनुसार हजुरको पूजा अवश्य गर्नेछु। पहिला मेरो जुन धन थियो त्यसलाई हजुरले रक्षा गर्नुहोस्। म हजुरको शरणमा आएको छु। साधुका यस प्रकारको भक्तिपूर्वक वचन सुनेपछि दण्डी स्वामी प्रसन्न हुनुभयो। इच्छा अनुसार वरदान दिएर भगवान अन्तर्ध्यान हुनुभयो। आफ्नो डुङ्गामा चढेर हेर्दा धनादिले परिपूर्ण आफ्नो नौकालाई देखेर साधुले भने, भगवान श्री सत्यनारायणको कृपाले मेरो मनोरथ परिपूर्ण भयो। यस प्रकार चिन्तन गर्दै ती बानियाले आफ्नो बन्धु बान्धव सभामा मिलेर बसेर विधि विधानपूर्वक भगवान श्री सत्यनारायणको पूजा गर्न लागे र भगवान श्री सत्यनारायणको कृपाले साधुका सबै इच्छाहरू पूर्ण भए। अनि आफ्नो डुङ्गालाई सजाएर साधु आफ्नो देशतर्फ लागे। साधुले आफ्नो ज्वाइँलाई भने, त्यो मेरो रत्नपुरी नगरी हो भनेर आफ्नो धन रक्षकलाई दूत बनाएर घर पठाए। दूतले नगरमा गएर साधुकी पत्नीलाई प्रणाम गरेर साधुले भनेको सन्देश सुनाए। साधु वैश्य आफ्ना ज्वाइँ र बन्धु बान्धवहरूसँग धनयुक्त भई नगर नजिकै आइपुगे।
पतिव्रताका कलावतीले दूतको मुखबाट यस प्रकारको वचन सुनेर अत्यन्त प्रसन्न भइन् र भगवान श्री सत्यनारायणको विधि विधानपूर्वक उनले पूजा गरेर आफ्नो छोरीलाई पनि भनिन्, म साधुको दर्शन गर्न जाँदैछु, तिमी पनि छिट्टै आउनु। आफ्नै आमाको यस प्रकारको वचन सुनेर व्रतलाई समाप्त गरेर प्रसाद नलिई कलावती आफ्नो पतिको दर्शनका लागि गइन्। यस प्रकारको व्यवहार देखेर भगवान श्री सत्यनारायणले तिनको पतिलाई र डुङ्गालाई नदीमा डुबाइदिनु भयो। यता कलावती आफ्नो पतिलाई नदेखेर अत्यन्तै शोकले रुँदै भुइँमा लडिन्। आफ्नो छोरीको हालत र डुङ्गा डुबेको देखेर डराउँदै साधुले सोचे, यो के आश्चर्य भयो, मलाई पनि चिन्ता भए। तब लीलावतीले आफ्नो छोरीलाई देखेर चिन्तित भइन् र आफ्नो दुःखले विलाप गर्दै आफ्ना पतिलाई भनिन्, यो समयमा डुङ्गा कसरी अदृश्य भयो थाहा छैन, कुन देवताले अपमान गर्दा डुङ्गा अदृश्य भयो। भगवान श्री सत्यनारायणको लीलाको बारेमा कसले जान्न सक्छ र? यस्तो भनेर लीलावतीले आफ्नो बन्धु बान्धवहरूसँग रुन थालिन्। लीलावतीले आफ्नी छोरीलाई काखमा राखेर रुन थालिन्। कलावती पनि आफ्नी पतिलाई नदेखेर दुखी भइन्। त्यसैले कलावती आफ्ना पतिको पादुका लिएर पतिसँगै सती हुनलाई तयार भइन्। छोरीको यस प्रकारको व्यवहार देखेर स्त्रीसहित वैश्य अत्यन्तै शोकाकुल भएर सोच्न लागे, भगवान श्री सत्यनारायणले हामीबाट ज्वाइँ खोज्नुभयो अथवा म श्री सत्यनारायण भगवानको लीलामा भ्रान्त छु। म आफ्नो शक्ति अनुसार भगवान श्री सत्यनारायणको पूजा गर्नेछु। यस प्रकार सोच्दै बानियाले सबैलाई बोलाएर आफ्नो विचार सुनाए। बारम्बार भगवान श्री सत्यनारायणलाई भूमिमा दण्डवत प्रणाम गरेर दुःख पीडित प्राणीहरूको रक्षकलाई सन्तुष्ट पारे। भक्तवत्सल भगवानले कृपापूर्वक भन्नुभयो, तिमी छोरी श्री सत्यनारायण भगवानको प्रसादलाई छोडेर आफ्नो पति हेर्न आइन्, त्यसैले पति अदृश्य भए। यसमा कुनै पनि सन्देह छैन। यदि तिम्री छोरी घरमा गएर प्रसाद ग्रहण गरेर आउँछिन् भने यिनको पति अवश्य प्राप्त हुनेछन्। कन्याले यस प्रकारको आकाशवाणी सुनिन्। त्यसपछि कलावती छिट्टै घर गएर प्रसाद ग्रहण गरेर फेरि त्यही ठाउँमा आइपुगिन्। अनि कलावतीले आफ्ना पतिलाई देखिन्। कलावतीले आफ्ना पितालाई भनिन्, अब किन विलम्ब गर्दै हुनुहुन्छ, छिट्टै घर हिँड्नुहोस्। कन्याको यस प्रकारको वचन सुनेर बनिया प्रसन्न भए। श्री सत्यनारायण भगवानको विधिपूर्वक विधि अनुसार चाहिँ पूजा गरेर धन र बन्धु बान्धवसँगै आफ्ना घरतिर गए। त्यस दिनदेखि साधुले चाहिँ प्रत्येक सङ्क्रान्तिमा पूर्णिमामा श्री सत्यनारायण भगवानको पूजा गर्न लागे र त्यस पूजाका प्रभावले यस लोकमा सुख त प्राप्त गरे नै, अन्त्यमा वैकुण्ठ लोक पनि प्राप्त भयो। यसरी सप्तम अध्याय। श्री सुतजीले भन्नुहुन्छ, हे मुनिश्रेष्ठ, अब यसपछि म हजुरहरूलाई अर्को कथा सुनाउँछु। आफ्ना प्रजाहरूको पालनमा तत्पर रहेका डुङ्गध्वज नामक एकजना राजा थिए। डुङ्गध्वज नाम गरेका राजाले भगवान श्री सत्यनारायणको प्रसादको अपमान गरेर दुःख कष्ट पाए। एक दिन ती राजा वनमा गएर धेरै प्रकारका पशुहरूलाई मारे अनि गोपगण आफ्ना बन्धु बान्धवहरूको साथमा सन्तुष्ट भएर भक्तिपूर्वक भगवान श्री सत्यनारायणको पूजा गरिरहेको वटवृक्षको नजिकमा बाट ती राजाले देखे। राजाले पूजा गरिरहेका देखेर पनि अहङ्कारवश राजाले न त त्यो ठाउँमा गए, न त प्रसाद नै खाए, न भगवान श्री सत्यनारायणलाई प्रणाम नै गरे। पूजा सकिएपछि सबै गोपगणहरूले भगवानको प्रसाद ल्याएर राजाको नजिक राखिदिए र उनीहरू त्यहाँबाट फर्के। त्यस पछाडि राजाले प्रसाद त्यागेर धेरै नै दुःख पाए। राजाले 100 भाइ पुत्र र धनधान्य सबै नष्ट भए। राजाले मनमा नै सोचे, अवश्य नै भगवान श्री सत्यनारायणले मेरो सबै कुराहरू चाहिँ नाश गरिदिनु भयो। त्यसैले अब म अवश्य नै त्यो ठाउँमा जानुपर्छ र जुन ठाउँमा भगवान श्री सत्यनारायणको पूजा भइरहेको थियो। यस प्रकार मनमा निश्चय गरेर राजा गोपगण भएको ठाउँतिर गए। त्यहाँ गएर राजाले गोपगणहरूको साथमा भक्तिभावपूर्वक विधिपूर्वक भगवान श्री सत्यनारायणको व्रत गरे र भगवान श्री सत्यनारायणको कृपाले ती राजा फेरि पहिलाको जस्तै धन धान्य पुत्रादिले चाहिँ सम्पन्न भएर यस लोकमा सुख प्राप्त गरेर अन्त्यमा वैकुण्ठ प्राप्त गरे। जसले यस परम दुर्लभ श्री सत्यनारायण भगवानको व्रत गर्छ र पुण्यमयी र फल प्रदायिनी कथालाई भक्तिपूर्वक सुन्दछ, त्यो व्यक्ति भगवान श्री सत्यनारायणका कृपाले धन सम्पत्तिले पूर्ण हुन्छ।
गरिब व्यक्ति धनले परिपूर्ण हुन्छ, बन्धनमा बाँधिएको व्यक्ति बन्धनबाट मुक्त हुन्छ, भयभीत व्यक्ति डरबाट तत्कालै मुक्त हुन्छ, यसमा कुनै सन्देह छैन। यस्ता व्यक्तिहरू यस लोकमा सबै प्रकारका मनोवाञ्छित फलहरू प्राप्त गरेर अन्त्यमा चाहिँ वैकुण्ठ लोक प्राप्त गर्नेछन्। हे ब्राह्मण, श्री सत्यनारायण व्रतको विधि, फल र कसको व्रत, कसले यस व्रतलाई गर्यो, यो सबै कुरा मैले हजुरहरूलाई यस व्रत गर्नाले मनुष्यले कसरी दुःखबाट चाहिँ सुख प्राप्त गरे भन्ने कुरा बताएँ। विशेष गरेर कलियुगमा भगवान श्री सत्यनारायणको पूजा फलदायी मानिन्छ। कहिलेकाहीँ यिनीलाई सत्य, ईश, नारायण यी नामहरूले पनि चिनिन्छ र अनेक रूप धारण गरेर सबैको इच्छा पूरा गर्ने भएकाले अरूले सत्यनारायण तथा सत्यदेव भन्दछन्। कलियुगमा सत्यरूपी सनातनको उत्पत्ति हुनेछ। यो भगवान विष्णुद्वारा धारण गरेको दिव्य रूप हो, जसद्वारा सबैको मनोकामना पूर्ण हुन्छ। हे महर्षि, जसले यस कथालाई सुन्दछ अथवा पढ्दछ, उसका सबै पापहरू नष्ट हुन्छन्, सबै प्रकारकै पापहरू नष्ट हुन्छन्। श्री सत्यनारायणको प्रसाद ग्रहण गर्नाले सम्पूर्ण दुःख पनि नष्ट हुन्छ। हे मुनि, जसले पूर्वजन्ममा भगवान श्री सत्यनारायणको व्रत गरेका थिए, तिनीहरूको दोस्रो जन्मको कथा पनि म तपाईहरुलाई सुनाउँछु। परम बुद्धिमान शतानन्द दोस्रो जन्ममा सुदामा ब्राह्मण भए। यो जन्ममा भगवान श्रीकृष्णसँग मित्रता गरेर मोक्ष प्राप्त गरे। दाउरा बेच्ने बनिया दोस्रो जन्ममा निषाद राज भए। यसै जन्ममा श्रीरामको सेवा गरेर अन्त्यमा उनले मोक्ष प्राप्त गरे। त्यस्तै उल्कामुख नाम गरेका राजा दोस्रो जन्ममा अयोध्याका राजा दशरथ भए। भगवान श्री रङ्गनाथको आराधना गरेर उनले पनि वैकुण्ठ लोक प्राप्त गरे। धार्मिक सत्यनिष्ठा साधु नामक वैश्य दोस्रो जन्ममा राजा मोरध्वज भए र उनले परोपकारका लागि तरबारले आफ्नो शरीरलाई चिरेर मोक्ष प्राप्त भए। तुङ्गध्वज नाम गरेका राजा अर्को जन्ममा स्वयम्भू नामक मनु भए, जसले सबै प्रकारका पुण्यकर्म गरेर अन्त्यमा वैकुण्ठ लोक प्राप्त गरे। यसरी चाहिँ आज मैले हजुरहरूलाई श्री सत्यनारायणको व्रतकथा र यसको महिमा श्रवण गराएँ, सुनाएँ, हजुरहरूले श्रवण गर्नुभयो। र सत्यनारायणको पूजा चाहिँ कलियुगमा चाहिँ एकदमै छिटो फल प्राप्त गर्नका लागि चिनिन्छ र साह्रै थोरै पैसा थोरै समयमै धेरै ठुलो ठुलो फलहरू प्राप्त गर्न सकिन्छ भन्ने कथा हजुरहरूलाई मैले बताएँ। यो चाहिँ स्कन्द पुराण अन्तर्गतको श्री सत्यनारायण व्रत कथा रहेको थियो। हजुरहरूलाई आजको कार्यक्रम कस्तो लाग्यो? यो कार्यक्रम मन पर्यो भने हाम्रो च्यानललाई लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला भन्दै आजलाई बिदा चाहन्छु। ओम नमो नारायण, ओम नमो भगवते वासुदेवाय।